2080 सालमा मधेस प्रदेशमा सोधिएको एसईई अनिवार्य गणित विषयको प्रश्नपत्र यस प्रकार रहेको छ। समय 3 घण्टा, पूर्णाङ्क 75। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। सबै प्रश्नहरू अनिवार्य छन्। क्वेसन नम्बर 1, एउटा कक्षाका 100 जना विद्यार्थीहरूमा 30 जनाले वातावरण विज्ञान मात्र अध्ययन गर्न र 40 जनाले अर्थशास्त्र मात्र अध्ययन गर्न मन पराउँछन्, तर 10 जनाले यी मध्ये कुनै पनि विषय अध्ययन गर्न मन पराउँदैनन् भने ए माथिको सन्दर्भमा यस र ईले क्रमशः वातावरण विज्ञान र अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहलाई जनाउँछ भने दुवै विषयमध्ये कुनै पनि विषय मन नपराउने भन्ने विद्यार्थीको समूहलाई गणनात्मकतामा सङ्केत लेख्नुहोस्। बी माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। सी अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। डी के एनई बराबर जम्मा विद्यार्थीको 30% हुन्छ, कारण दिनुहोस्। Marks 1 + 1 + 3 + 1। Question number 2, अर्धवार्षिक चक्रीय ब्याज अनुसार कुनै धनराशिको एक वर्षको र 1.5 वर्षको अर्धवार्षिक चक्रीय मिश्रधनहरू क्रमशः रु 33,075 र रु 34,728.75 छन् भने ए अर्धवार्षिक चक्रीय मिश्रधन निकाल्ने सूत्र लेख्नुहोस्। बी ब्याजदर र साँबा रकम पत्ता लगाउनुहोस्। सी सो मूलधनको उही ब्याजदरमा हुने एक वर्षको वार्षिक चक्रीय ब्याज गणना गर्नुहोस्। Marks 1 + 3 + 1। Question number 3, 3 वर्ष पहिले एउटा सहरको जनसङ्ख्या 25 लाख थियो। उक्त सहरको वार्षिक जनसङ्ख्या वृद्धि दर 5% छ। एक वर्ष पहिले 74,000 मानिस अन्यत्र बसाइ सरे र 1,000 जना मानिसहरू रोगले मरेछन् भने ए वार्षिक चक्रीय वृद्धि दर भनेको के हो लेख्नुहोस्। बी उक्त सहरको 2 वर्ष अघिको जनसङ्ख्या पत्ता लगाउनुहोस्। सी उक्त सहरको 3 वर्ष अघि र हालको जनसङ्ख्या तुलना गरी निष्कर्ष लेख्नुहोस्। Marks 1 + 2 + 2। Question number 4, मुद्रा विनिमय दर अनुसार कुनै समयमा 1.28 डलर बराबर 1 पाउन्ड र डलर 1 बराबर नेरू 132.84 थियो भने ए नेरू 1,32,840सँग कति अमेरिकी डलर साट्न सकिन्छ पत्ता लगाउनुहोस्। बी नेरू 15,600सँग कति पाउन्ड साट्न सकिन्छ पत्ता लगाउनुहोस्। सी अमेरिकी डलरको तुलनामा नेपाली मुद्रामा 2% अवमूल्यन हुँदा के 10,000 डलरले नेरू 13 लाख भन्दा बढी नेपाली रुपियाँ साट्न सकिन्छ पुष्टि गर्नुहोस्। Marks 1 + 1 + 1। Question number 5, एउटा वर्गाकार आधार भएको ठोस पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल 260 वर्ग सेमी छ। उक्त पिरामिडको आधार भुजाको लम्बाइ 10 सेन्टिमिटर छ भने ए वर्गाकार आधार भएको पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। बी उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस्। सी के उक्त पिरामिडको पुरा सतहमा प्रति वर्ग सेन्टिमिटर 50 पैसाका दरले रङ लगाउँदा रु 200ले पुग्छ, कारण लेख्नुहोस्। Marks 1 + 3 + 2। Question number 6, एकजना कार्यक्रम व्यवस्थापकले आधारको अर्धव्यास 7 मिटर भएको बेलनाकार टेन्ट बनाएछ। उक्त टेन्टको माथिको खुल्ला भाग अर्धगोलाकार टेन्टले ढाकेको छ। यसरी बनेको टेन्टको पुरा उचाइ 7 मिटर छ भने ए बेलना र अर्धगोला मिली बनेको संयुक्त ठोस वस्तुको आधारको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। बी प्रति वर्ग मिटर रु 135 का दरले टेन्ट बनाउन आवश्यक पर्ने क्यानभास कपडाको जम्मा खर्च पत्ता लगाउनुहोस्। सी उक्त टेन्टको भुइँमा प्रति वर्ग मिटरमा 2 जना मानिसहरू बस्न सक्छन् भने बढीमा कति मानिसहरू बस्छन् पत्ता लगाउनुहोस्। Marks 1 + 2 + 1। Question number 7, एउटा किसानसँग 60 मिटर, 60 मिटर र 80 मिटर भुजाहरू भएको त्रिभुजाकार जग्गा छ। उनले सो जग्गामा मकै छर्न चाहन्छन्। 1 केजी मकैले 20 वर्गमिटर ठाउँलाई पुग्छ भने ए उक्त त्रिभुजाकार जग्गालाई पुग्ने गरी जम्मा कति केजी मकै चाहिएला पत्ता लगाउनुहोस्। बी उक्त किसानलाई कामदारको ज्याला रु 2000 सहित प्रति केजी मकैको रु 100 का दरले जम्मा खर्च कति लाग्ला पत्ता लगाउनुहोस्। Marks 2 + 1। Question number 8, उर्वशीले एउटा म्युजिक भिडियो बनाई सामाजिक सञ्जालमा राखिन्। हरेक घण्टा उक्त भिडियोको नयाँ दर्शकहरू समान अन्तरमा निम्नानुसार बढेको पाइयो भने टेबलमा घण्टा 1 घण्टामा नयाँ दर्शक 500, 2 घण्टामा 550, 3 घण्टामा 600 डट डट छ भने ए नयाँ दर्शकमध्ये कुन अनुक्रममा बढिरहेका छन्? बी 10औं घण्टासम्म जम्मा कति नयाँ दर्शकहरू पुग्छन् पत्ता लगाउनुहोस्। सी उक्त म्युजिक भिडियोले जम्मा 7250 दर्शक बनाउन के जम्मा 10 घण्टा आवश्यक पर्छ पत्ता लगाउनुहोस्। Marks 1 + 2 + 2। Question number 9। A x whole upon x minus 7 minus x whole upon x minus 7 को मान कति हुन्छ लेख्नुहोस्। बी सरल गर्नुहोस्। 4x square plus y square whole upon 4x square minus y square minus 2x minus y whole upon 2x plus y। C Kamal र रिताको हालको उमेर क्रमशः 20 वर्ष र 16 वर्ष छ। उनीहरूको उमेरको सङ्ख्यात्मक गुणनफल कति वर्षपछि 480 पुग्छ पत्ता लगाउनुहोस्। Marks 1 + 2 + 3। Question number 10। तल एउटा घाताङ्कयुक्त समीकरण दिएको छ 3 power 2x minus 4 into 3 power x plus 1 plus 27 equal to 0। A माथिको समीकरण हल गरी x को मान पत्ता लगाउनुहोस्। बी के x का दुवै मानहरूले 4 power x minus 6 into 2 power x plus 1 plus 32 equal to 0 लाई सन्तुष्ट गर्छन् पुष्टि गर्नुहोस्। Marks 2 + 2। Question number 11। एउटै आधार एटी र उही समानान्तर रेखाहरू एटी र एमएस बीच समानान्तर चतुर्भुज एमएटिएच र ट्रायङ्गल एसएटी रहेका छन् भने ए एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस्। बी समानान्तर चतुर्भुज एमएटिएच को क्षेत्रफल ट्रायङ्गल एसएटी को क्षेत्रफलको दोब्बर हुन्छ भनी प्रमाणित गर्नुहोस्। सी समानान्तर चतुर्भुज PQRS को रचना गर्नुहोस् जहाँ PQ बराबर 5 सेमी, QR बराबर 4 सेमी र एङ्गल PQR बराबर 60 डिग्री छन्। उक्त समानान्तर चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने एउटा भुजा 6 सेमी भएको त्रिभुजको पनि रचना गर्नुहोस्। Marks 1 + 2 + 3। Question number 12। चित्रमा दुई वृत्तहरू बिन्दु P र Q मा प्रतिच्छेदन छन्। WPZ र XQY दुई सिधा रेखाहरू हुन् भने ए प्रमाणित गर्नुहोस् एङ्गल WXQ बराबर एङ्गल QYZ। B के WX र YZ समानान्तर हुन्छन् कारण दिनुहोस्। Marks 2 + 1। Question number 13। दिएको चित्रमा O वृत्तको केन्द्रबिन्दु हो जहाँ एङ्गल PQS बराबर 53 डिग्री छ भने ए अर्धवृत्तमा बनेको परिधि कोणको मान कति हुन्छ लेख्नुहोस्। बी एङ्गल PRQ को मान पत्ता लगाउनुहोस्। सी कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू बनाई एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भनी प्रयोगात्मक विधिबाट परीक्षण गर्नुहोस्। Marks 1 + 1 + 2। Question number 14। एउटा 6√3 मिटर उचाइको विद्युतीय पोललाई अड्याउनका लागि उक्त पोलको फेदबाट निश्चित दूरीमा रहने गरी जमिनमा एउटा तारको सहायता लिएको छ। पोलको टुप्पोमा जोडिने सपोर्टिङ तारले जमिनसँग 60 डिग्रीको कोण बनाउँछ भने ए तलबाट माथि कुनै वस्तु हेर्दा दृष्टिरेखाले क्षितिजसँग बनाउने कोणलाई के भनिन्छ लेख्नुहोस्। बी दिएको सन्दर्भ अनुसारको चित्र खिच्नुहोस्। सी सपोर्टिङ भागको लम्बाइ पत्ता लगाउनुहोस्। डी सपोर्टिङ तारलाई जमिनसँग 45 डिग्रीको कोण बनाउन कति मिटर नजिक वा टाढा राख्नुपर्छ गणना गर्नुहोस्। Marks 1 + 1 + 1 + 1। Question number 15। कुनै परीक्षामा विद्यार्थीहरूले गणित विषयमा निम्नानुसार अङ्क प्राप्त गरेका छन्। अङ्कहरू हेर्नुहोस् भने ए अविच्छिन्न श्रेणीको पहिलो चतुर्थांश पत्ता लगाउने सूत्र Q1 बराबर L plus N by 4 minus F upon F into आईमा एफले के जनाउँछ लेख्नुहोस्। बी माथि दिएको तथ्याङ्कबाट पहिलो चतुर्थांश वर्गान्तर 20 to 30 लिएर 10 को श्रेणी अन्तरमा एउटा बारम्बारता तालिका बनाउनुहोस्। सी दिएको तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस्। Marks 1 + 1 + 2। डी के दिएका तथ्याङ्कहरूको रित र तेस्रो चतुर्थांश पर्ने श्रेणी एउटै हुन्छ? कारण दिई लेख्नुहोस्। Marks 1 + 1 + 2 + 1। Question number 16। एउटा घनाकार डाइस र एउटा सिक्कालाई एकै पटक फ्याँकिएका छन् भने ए यदि probability of A intersection B बराबर PA into PB हुँदा ए र बी कस्ता घटनाहरू हुन्छन् लेख्नुहोस्। बी डाइसमा रूढ सङ्ख्या पर्ने र नपर्ने सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृत्तचित्रमा देखाउनुहोस्। सी डाइसमा जोर सङ्ख्या र सिक्कामा अग्रभाग पर्ने सम्भाव्यता कति हुन्छ पत्ता लगाउनुहोस्। डी डाइसमा रूढ सङ्ख्या र सिक्कामा पश्चभाग पर्ने सम्भाव्यतासँग डाइसमा जोर सङ्ख्या र सिक्कामा अग्रभाग पर्ने सम्भाव्यता तुलना गर्नुहोस्। Marks 1 + 2 + 2 + 1।
एसईई सम्बन्धी जुनसुकै विषयका प्रश्नपत्र चाहिएमा we learn together one एमको playlist SEE material and school level question पेपरमा गई खोज्नुहोला र प्र्याक्टिस गरी इक्जाम राम्रोसँग दिनुहोला। We learn together one am भित्रका सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। केही जिज्ञासा भए कमेन्टमा लेख्दै जानुहोला। धन्यवाद।